व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः।
किन यो सम्पूर्ण सृष्टिको कल्याणको लागि यो तरिकाले बुझ्नुपर्ने हुन्छ। बोलो भक्त वत्सल भगवानको
जय हो।
त्यसो भएको हुँदा आज गङ्गा त बगिदिएको हो, फल त फलिदिएको हो, उज्यालो त भइदिएको हो, रात त परिदिएको हो, अवतार त लिइदिएको हो भगवानले। यस्तै संसारमा जब आफ्नो चिने रूपमा त्योबाट 7 दिनबाट मैले टाइम त दिएको छैन, 8 दिनमा त गुरु जान्नु भन्ने एउटा यसो अलिकति मनमा कस्तो कस्तो कौतूहल हुन्छ। यस्ता कुरोहरू बसे कति राम्रो हुन्थ्यो हाम्रो देशको हाम्रो। त्यसो भएको हुँदा के हो भन्दा भगवान पहिले जब चाहिँ उहाँको छत्र छायामा रहन्जेलसम्म कति राम्रो थियो, कति ध्यानी थिए, कति ज्ञानी थिए, सबै डराउँथे, सबै लाइनमा थिए, सबैले भनेको मान्थे, एउटाले भनेको कुरो मानिदियो भने कति काम गर्न पनि सजिलो। प्रसारण गर्नका लागि धन्वन्तरी रूप लिएर अवतार लिएर आउनुभयो, देवताहरूलाई अमृत पिलाउनका लागि मोहिनी रूप लिएर आउनुभयो, हिरण्यकश्यपुलाई वध गर्नका लागि भनेर नृसिंह भगवानले अवतार लिएर आउनुभयो, क्षत्रियको नाश गर्नका लागि भनेर परशुरामजीले अवतार लिएर आउनुभयो। मथुरामा जान्छु नभन, कृष्ण जान्छु नभन, हामीलाई छोडी मथुरा, हामीलाई छोडी मथुरा जान्छु नभन, हामीलाई छोडी मथुरा जान्छु। संसार भगवान जान्छु नभन, जान्छु नभन, हामीलाई छोडी काहीँ पनि जान्छु नभन भनिकन सारा चाहिँ भक्तहरूले आज भगवानलाई चाहिँ प्रार्थना गर्न थालिरहेका छन्। बोलो भक्त वत्सल भगवानको अनि कहिले बाघ, कहिले बन्देल, कहिले भिक्षुको बनेर भोकको भारहरू प्रभु आफै आएर बलिलाई छलकार गर्न बामन बनेर तिनै लोकको भिक्षा माग्यो आफै आएर जान्छु नभन, जान्छु नभन, हामीलाई छोडी काहीँ पनि जान्छु नभन भगवान भनेर भक्तहरूले प्रार्थना गर्न थालिरहेका छन्।
जय हो।
कति राम्रो रामको रूप तिमीले दिएको, सीता राम, कति राम्रो रामको रूप तिमीले दिएको, सीताको कति राम्रो राम र सीताको रूप लिएको। अनि त्यहाँदेखि त्यति मात्र नभएर कहिले हे श्याम, हे घनश्याम परमधाम बिर्सौँ कसरी, हामीलाई छोडी काहीँ पनि नजाऊ हे हरि भनिकन सारा भक्त वृन्दादीहरूले अवतार लिएर आएका बेलामा भगवानलाई यसरी नतमस्तक भएर सेवा पूजा गर्न थालिरहेका छन्। बोलो भक्त वत्सल भगवानको।
जय हो।
वेद व्यासलाई असन्तोष भयो, उहाँले चाहिँ विचार गर्नुभयो सारा एउटा वेद छ, त्यो एउटा वेदलाई कसरी चाहिँ पढ्ने होला, यो एउटा वेद त पढ्न बडा गाह्रो भयो। त्यसो भएको हुँदा एउटा वेदलाई नि चारवटा वेद बनाइदिनु पर्यो भनिकन आज वेद व्यासले ऋग्वेदबाट यजुर्वेद, सामवेद र अथर्ववेद चारवटा वेद बनाइदिनु भयो, 18 पुराण बनाइदिनु भयो, 18 उपपुराण बनाउनु भयो। अनि भन्छ नि औ पुराण आदि मात्र नभएर सारा चाहिँ 100वटा उपनिषद आदिहरू बनाइदिनु भयो। त्यस्तो प्रकारका शास्त्रहरू मात्र नभएर politics, history, education, geography, commerce, social science, math र हेल्थ यी लगायत सम्पूर्ण शास्त्र, सम्पूर्ण सब्जेक्टहरू विस्तार गर्दै गएका वेदव्यास अन्तिममा गएर मनमा शान्ति भन्ने चाहिँ भएन। अब यो शान्ति मनमा नभएको हुँदाखेरि अब के गर्ने होला, संसारमा म कहाँ जाउँ होला, मैले गर्नुपर्ने कुरा त धेरै गरेँ, तर पनि मेरो मनमा किन शान्ति नभएको, यो वेदव्यासको मनमा यस्तो मनमा उत्पत्ति भयो। बोलो भक्त वत्सल भगवानको।
जय हो।
संसारमा यस्तो प्रकारको हुन्छ, हरेक प्रकारको व्यक्तिलाई रोग लागेको होला। त्यो रोग त हामीहरू गाउँको भन्छ गाउँमा फुकफाक गर्छ, त्योबाट पनि भएन। अनि हस्पिटलको औषधि खान्छ, त्यो पनि भएन। त्यो पनि नभए गुवाहाटीतिर जान्छ, त्यो पनि भएन। त्यो नभए नेपालतिर जान्छ, त्यो पनि भएन। अनि विभिन्न देशका देश देशमा गएर पनि ती रोगहरूलाई नियन्त्रण गराउन सकिन्छ यदि रोगै लाग्यो हो भने। तर आज जब त्यस्ता रोगहरूलाई नियन्त्रण त हुन्छ, तर जब अशान्ति रूपी रोग लाग्यो भने त्यस्तो अशान्ति रूपी रोगलाई के भनौँ नियन्त्रण गर्ने काहीँ पनि कसैको शक्ति हुँदैन। बोलो भक्त वत्सल भगवानको।
जय हो।
आज यसरी जब वेदव्यासलाई अशान्ति रूपी रोग लाग्यो, यो त कुनै डाक्टरबाट ट्रिटमेन्ट हुने खालको रोगै होइन, अब म कहाँ जाउँ र कता जाउँ, यस्तो प्रकारको चाहिँ भनौँ उनले विचार गर्दाखेरि अन्तिममा गएर देवर्षि नारदको मनमा चिन्तन भएको छ र आज देवर्षि नारदको प्रार्थना गर्न थाल्नुभयो। कसले भन्दाखेरि वेदव्यासजीले, हे परमात्मा, तमभिज्ञाय सहसा प्रत्युत्थाय गतं मुनेः पूजयामास विधिवत् नारदं सुरपूजितः। प्रभु, हे नारदजी, तपाईँ कहाँ हुनुहुन्छ? जता भए पनि तपाईँ आउनु पर्यो भनिकन गरेका प्रार्थनालाई सुन्नुभयो देवर्षि नारदले। र आज चाहिँ कहाँ आउनुभयो त भन्दा आज जहाँ वेदव्यासको आश्रम छ, वेदव्यासको आश्रममा आउनु भएर अनि प्रश्न गर्न थाल्नुभयो कि प्रभु, मलाई त संसारमा सबै कुरा गरे जस्तो लाग्थ्यो, तर आज त वास्तवमा मैले चाहिँ भनौँ आज म अशान्ति अवस्थामा पुगेँ, मलाई कुनै पनि शान्ति भएन, मलाई कुनै यस्तो विराटको रोग पनि होइन, केवल एउटा आत्मा अशान्ति भयो। अशान्ति रूपी रोगको नियन्त्रण कसरी गर्ने होला भनिकन आज प्रश्न गर्दाखेरि होइन, कारण चाहिँ के हो त भन्नुहोस् न त भनिकन भन्दा होइन, यो मनमा शान्ति कसरी प्राप्त हुन्छ? बोलो भक्त वत्सल भगवानको।
जय हो।
देवर्षि नारदले ठ्याक्कै भन्नुभयो कि शान्ति भनेको हजारौँ हजार सम्पत्ति शान्ति होइन, लाखपति सम्पत्ति शान्ति होइन, करोडपति सम्पत्ति शान्ति होइन, अरबपति सम्पत्ति शान्ति होइन, यो कुनै पनि शान्ति होइन। तर शान्ति रूपी जुन सम्पत्ति त्यो सम्पत्ति होइन, हामीसँग जति छ सम्पत्ति त्यो सम्पत्ति होइन, लखपति सम्पत्ति, करोडपति सम्पत्ति, अरबपति सम्पत्ति त्यो पनि सम्पत्ति होइन। तर जीवनमा जब शान्ति रूपी सम्पत्ति प्राप्त भयो भने त्यो चाहिँ शान्ति रूपी सम्पत्तिले नै मनलाई शान्ति गराइदिनेछ। यसो भएको हुँदाखेरि मनमा शान्ति लिनको लागि केही न केही आध्यात्मिक चिन्तन गर्नुपर्छ, आध्यात्मिक प्रवचन सुन्नुपर्छ, जसका माध्यमबाट मात्र तिमीले यो शान्ति रूपी सम्पत्ति प्राप्त गर्न सक्दछौ। हो, यो संसारमा शान्ति रूपी सम्पत्ति जबसम्म प्राप्त गर्न सकिन्न, यो बाहिर करोडौँ सम्पत्तिको शान्तिले, करोडौँपति सम्पत्तिले शान्ति दिन्न। बोलो भक्त वत्सल भगवानको।
जय हो।
अब यो काम त तपाईँले गर्नु पर्यो कि कारण कसरी मैले परमात्मालाई प्राप्त गर्ने अथवा अशान्ति रूपी रोगलाई कसरी मैले शान्ति गराइदिने, यो त तपाईँले भनिदिनु पर्यो नि भनिकन आज वेद व्यासले भन्दाखेरि देवर्षि नारदले भन्नुहुन्छ, मैले त केही पढेकै छैन, मैले कुनै ज्ञान जानेको छैन, मैले वेदादि रचना गरेको होइन, मैले भागवतको रचना गरेको होइन, तर तपाईँले सर्वज्ञान परिपूर्ण बनाउनु भयो। अनि फेरि तपाईँले मसित प्रश्न गर्नुहुन्छ कि शान्ति वस्तु कहाँ छ, शान्ति कसरी पाइन्छ, शान्ति कसरी लिन सक्ने भनिकन प्रश्न गर्नुहुन्छ। यो त अचम्मको कुरा होइन र भनिकन आज देवर्षि नारदले भन्दाखेरि होइन होइन, एउटा कुरा त पढेर रति ज्ञान हुन्न बुझिदेऊ, ज्ञान हुन्छ एक भक्तिले। बोलो भक्त वत्सल भगवानको।
जय हो।
कुनै चाहिँ कागले पढेको होइन, कुनै भुसुन्डीले पढेको होइन, कुनै हात्तीले पढेको होइन, यी कुनै विभिन्न प्रकारका वन जटायु आदिहरूले पढेका होइनन्। अनि त्यति मात्र नभएर चाहिँ वयोवृद्धमा कुब्जाले पढेको होइन, बच्चामा बालक ध्रुवले पढेको पनि होइन, अनि त्यो दानव कुलमा आएका प्रहलादजीले पनि त पढेको होइन नि। बोलो भक्त वत्सल भगवानको।
जय हो।
त्यसैले पढेर रति ज्ञान हुन्न बुझिदेऊ, ज्ञान हुन्छ एक भक्तिले। आज त यस्तो प्रकारको ज्ञान जब प्राप्त भयो भने हामीले कुनै प्रकारको पढ्नु पर्दैन। वेद व्यासजी भन्नुहुन्छ नारदजी, अब एउटा पढ्नुपर्छ, अर्को पढ्नुपर्छ। पढेको र पढेको दुईटै भयो भने मात्रै तृप्त ज्ञान हुन्छ। बोलो भक्त वत्सल भगवानको।
जय हो।
जो व्यक्तिले PhD पढेको छ र त पढेकै छैन भने पनि उसलाई केही थाहा हुँदैन। अनि एउटा व्यक्तिले चाहिँ भनौँ पढेकै छैन र पढिरहेको छ भने अब त्यो पढेको र पढेको दुईटा भयो भने त्यहाँबाट ज्ञानको मन्थन हुन्छ। त्यसैले गर्दा मैले पढेको छु, तपाईँले पढेको होला, तपाईँलाई पढिरहेको होला, मैले पढिरहेको होला। पढिरहेको र पढिरहेको यो दुईटाले गर्दा मात्रै एउटा के अरे एउटा चाहिँ हामी ठाउँमा पुग्ने भएको हुँदा हे प्रभु तपाईँ त तम पर्यटन नर्क इह त्रिलोके, तम पर्यटन नर्क इह त्रिलोके मनन्तरो बाहिरी आत्मसाक्षी परावरे ब्राह्मणे धर्म तो व्रतै स्नास्तस्य मे न्यून मलम विचक्ष्य। तपाईँ त आज तीन लोक 14 भुवन एउटा के गर्नुहुन्छ भन्दाखेरि नारायण नारायण भन्दै भन्दै तीन लोक 14 भुवन जानुहुन्छ। हे नारदजी, तपाईँको लागि कुनै प्रकारको पासपोर्ट पनि छैन, तपाईँको लागि कुनै प्रकारको चाहिँ कुनै केही पनि लिँदैन। हामीहरू कोही जानु पर्यो भने त अब चेक भन्छ नि, एउटा चाहिँ भनौँ एक देशबाट अर्को देशमा जानु पर्यो भने चेक गर्छ नि गर्दैन? बोलो भक्त वत्सल भगवानको।
जय हो।
तर तपाईँको पासपोर्टै बिना हो, त्यसैले केही न केही ज्ञान त तपाईँले गर्नुपर्छ भनिकन भन्दाखेरि आज नारदजी भन्नुहुन्छ, संसारमा सबैभन्दा ठुलो केही पनि होइन, कुनै लखपति सम्पत्ति, करोडपति सम्पत्ति, अरबपति सम्पत्ति, खरबपति सम्पत्ति, त्यो भन्दा पनि ठुलो परमात्माको नाम हुन्छ। यदि परमात्माको नामको कारणले गर्दा देश विदेश विश्व ब्रह्माण्ड कुनै प्रकारको एउटा के अरे त्यो भनौँ भने एउटा पासपोर्ट बिना पनि घुम्न सकिन्छ भने, तर सम्पत्तिले त ठाउँ ठाउँमा चेक गरिदिन्छ भने भगवानको नामभन्दा ठुलो अर्को कुनै पनि उपाय छैन। त्यसैले म भगवानको नाममा चाहिँ एउटा निर्धक्क रूपले चाहिँ लागेको हुँदाखेरि राम नाम कर दृढ विश्वास, विश्वासको आधारमा मैले परमात्मा रामका नाम जपेको हुँदा, घनश्यामका नाम जपेको हुँदा, वासुदेवको नाम जपेको हुँदा, हरिको नाम जपेको हुँदा, आज उनै परमात्माका नामका कृपाको कारणले गर्दाखेरि नि मलाई कुनै देशमा रोकटोक छैन। म श्रीमन्नारायण राधेश्याम यस्तै भन्दै भन्दै यत्र तत्र सर्वत्र घुमिराखेको हुन्छु। हे वेदव्यास, त्यसो भएको त सबैभन्दा ठुलो कुरो परमात्माको ज्ञान गर, परमात्माको ध्यान गर, परमात्माको नाममा अटल विश्वास ल्याऊ कि आज चाहिँ भनौँ एउटा कर दृढ विश्वास, विश्वासको आधारले अगाडि बढ्यो भने मात्रै त्यो हामी ठाउँमा पुग्न सकिन्छ। भनेपछि भगवानको नामभन्दा ठुलो केही पनि छैन भन्ने खालको कुराहरू ल्याइदिएको हुँदा अब वेदव्यासजी भन्न थाल्नुभयो। राधे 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 श्याम राधे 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 श्याम राधे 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 श्याम। सबले भन्नै सक्नु। राधे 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 श्याम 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 एक। एवं प्रकारले उहाँले चाहिँ श्यामको नाम राधे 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 श्याम एक, राधे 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 श्याम दुई, राधे, एवं प्रकारले धेरै धेरै मन्त्र जप गरिराख्नु भएको थियो। गर्दा गर्दै त्यहाँ सिद्धिदाता गणेश भगवानको आगमन भयो। बोलो सिद्धिदाता गणेश भगवानको।
जय हो।
अब यहाँ भगवान गणेशजी आएर भन्नुभयो, यता भजन भइराखेको छ राधाको, गणेशजीले भन्नुहुन्छ कि मेरी आमाको नाम किन काटेको? बोलो भक्त वत्सल भगवानको।
जय हो।
ध्यान दिएर सुन्नु कि गणेशकी आमाको नाम राधिका हो? गणेशकी राधिका, गणेशकी आमाको नाम त राधिका होइन, तर यता राधाको नाम जप गरिरहेको छ। त्यसै बेला गणेशजी आउनुभयो, गणेशजी आएर भन्न थाल्नुभयो कि मेरो माताको नाम किन काटेको? अब भन्दाखेरि बडा चाहिँ एउटा अचम्म लाग्छ हामीहरूलाई। सबले भने हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द।
कृष्णको बारम्बार ध्यान गरिसकेको उपरान्त अश्वत्थामाले हान जब प्रहार गर्न खोज्थ्यो, परमात्मा कृष्ण आज उत्तराको गर्भमा प्रवेश भएर अश्वत्थामाले हानेका बाणलाई पनि रोकेर त्यो बच्चालाई रक्षा गर्न थाल्नुभयो। बोलो भक्त वत्सल भगवानको।
जय हो।
जब परमात्मा कृष्ण जब भीष्म पितामहलाई हेरिसक्दा नसक्दा उत्तराको गर्भबाट बच्चाको जन्म भयो रे भन्ने कुरा थाहा पाए पछाडि भगवान कृष्ण त्यसतर्फ प्रस्थान हुनुभयो। जब भगवान कृष्णले सारा जन्म त्यो बच्चालाई, जब बच्चा जन्मन्छ ठुलो उत्सव हुन्छ, राजा बन्नुभयो। तब संसारमा राजाले गर्नुपर्ने काम के हो? यो कर्तव्य अगाडि गर्दै गर्दै अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै एउटा बाटामा अचानक यस्तो स्वरूप भेटियो। कस्तो स्वरूप त भन्दाखेरि एउटा गाईको स्वरूप, अनि त्यो गाईको एउटा गोडा टेकिराख्या त्यो गाईले, र अर्कापट्टि पछाडिपट्टि एउटा पुरुषले त्यो गाईलाई कुटेको कुटै बडा दुःख दिइरहेको कुरा राजा परीक्षितले देखे। अनि राजा परीक्षितलाई सोध्न इच्छा भयो, होइन गाई त रोइराखिया छ, यो गाईका चारवटा खुट्टा हुनुपर्नेमा आज एउटा मात्रै गोडा छ, त्यो एउटा गोडाले पनि टेकेर बडा दुःखले चाहिँ भनौँ वन पाउ चालिरहेको छ। यही अवसरमा पछाडिपट्टि एउटा युवकले कुटिरहेको छ। यो दृश्य के होला, यो कहाँबाट कसरी मैले पत्ता लगाउने, यो के हो, यो अचम्म कसरी बुझ्ने होला भनिकन आज राजा परीक्षितले पनि त्यही गाईको ठाउँमा त्यो मान्छेका ठाउँमा पुग्ने प्रयास गर्नुभयो। केही समय पछाडि त्यो चाहिँ गाई र मान्छे भएको ठाउँमा पुग्नुभयो। अनि भनौँ चाहिँ भनौँ परीक्षितले सोध्न थाल्नुभयो, यो तिमी रोइरहेकी पनि छौ, एउटा गोडा छ, तिमी वास्तवमा को हो, के हौ? अनि यो पछाडि तिमीलाई चाहिँ कुट्ने पुरुष को हो भनिकन भन्दा यी गौरूपी माताले भन्न थालिन्, म चाहिँ वास्तवमा के हो भन्दाखेरि यो धर्म हो, धर्म। म गाईको रूपले हिँडेकी छु। ध्यान दिएर सुन्नुलाई, मेरा चारवटा गोडाहरू थिए, तर चारवटा गोडाहरू युगका कारणले गर्दा नष्ट हुँदै गए। सत्ययुगका कारणले एउटा गोडा टुट्यो, त्रेतायुगका कारणले अर्को गोडा टुट्यो, द्वापरका कारणले अर्को गोडा टुट्यो, अनि कलिरूपी गोडा म टेकेर हिँडिरहेको छु। यो पछाडि मलाई कुट्नेवाला कली हो, रक्षा गर महाराज मेरो, मलाई दया गर, यो कलीबाट मलाई छुटकारा देऊ भनिकन आज यी पृथ्वी माता गाईको रूप लिएर रुन थालिन्। परीक्षितले विचार गरे, किनकि म त राजा हुँ, मैले धर्मलाई राख्नुपर्छ, मैले अधर्मलाई हटाउन सक्नुपर्छ, यो गाईको रक्षा गर्नु मेरो कर्तव्य हो, म योसित अब लडाइँ गर्नु पर्यो भनिकन कलीको साथमा चाहिँ ए राजा परीक्षितको लडाइँ भिडन्त सुरु भयो। हुँदा हुँदै अन्तिममा गएर यो राजाले यो चाहिँ कली हार्न थाल्यो। कलीको कुनै प्रकारको जित भएन त्यहाँ। अनि त उसले हार्ने अवस्था भएपछि प्रश्न गर्न थाल्यो, अब मलाई रक्षा गर, बरु मलाई यो काम कि म कहाँ गएर बस्ने हो, मलाई त्यो ठाउँ देखाइदिनु होस् भनिकन आज यी चाहिँ भनौँ राजा परीक्षितलाई भन्दाखेरि त्यस बेला राजा परीक्षितले त्यो कलीलाई भन्नुभयो, अब तेरो यो कलियुगमा कसैले पनि स्वरूप नदेखुन्। बोलो भक्त वत्सल भगवानको।
जय हो।
त कली भन्ने वस्तुको त्यो रूपै नदेखुन्। अच्छा, अनि कसरी चिनुन् मलाई भनिकन कलीले प्रश्न गर्दा, जहाँ नराम्रो छ तेरो बास हो, जहाँ जुवा तास जाँड रक्सी भाइ भाइमा चाहिँ भन भिडात चाहिँ लडाइँ झगडा, मेरो जग्गा यति मेरो जग्गा त्यति, तैँले त्यति, ए जुन झगडाहरू छ नि यी सबै जति पनि नराम्रो नराम्रो छ सबै तेरै बासको कारण हो। बोलो भक्त वत्सल भगवानको।
जय हो। जय हो।
त्यसैले आज साक्षात्कारी यो अप्ठ्यारा परेका बेलामा यिनै गुरुका कारणले गर्दा हामीलाई तरनतार हुनेछ। त्यसैले म गुरुको सानिध्यमा गएर अब गुरुको भजन गर्छु भनिकन मेरा सर्वेश्वरै यिनै गुरु रहेछन् भनेर राजा परीक्षितले गुरुको ध्यान गर्न, भजन गर्न, कीर्तन गर्न थाले। बोलो भक्त वत्सल भगवानको
जय हो।
जो आज भगवान गुरुको शरणमा जानुभयो। गुरु यस्तो प्रकारको हो। गुरुहरू दुई प्रकारका हुन्छन्, एउटा कुल गुरु हुन्छ, अर्को ज्ञान दिने गुरु हुन्छ। कुल गुरुहरू जतिसुकै पढे पनि उहाँबाट केही पनि हुनेवाला छैन। बोलो भक्त वत्सल भगवानको। अब गुरुहरूले त्यो पालन गर्नै पर्यो, पालन गरेपछि आश गर्नै पर्यो, आश गरेपछि त्यो आशै गुरुबाट हाम्रो कहिल्यै मोक्ष हुँदैन, नगाली नगर्नु होला है। बोलो भक्त वत्सल भगवानको।
जय हो।
त्यसो गर्दाखेरि त्यागी गुरु जो छ, कुलका गुरुदेखि बाहिर अर्को गुरु हुन्छन्। ती गुरु भनेका यस्ता गुरु हुन्छन्, ती गुरु भनेका सूर्य गुरु हुन्, ती गुरु भनेका चन्द्रमा जस्ता हुन्, ती गुरु भनेको धरती जस्तो। उनमा करोडपति दिए पनि उनमा लाभ गर्ने आशा हुँदैन, 2 रुपियाँ नदिए पनि निराश भएर पनि हिँड्दैनन्। त्यस्ता सत्य गुरु हुन्। त्यस्ता सद्गुरुको शरणमा चाहिँ हामी पुग्यौँ भने बल्ल हाम्रो चाहिँ के हुन्छ भन्दा कृपा हुनेछ। त्यो भगवान्को कृपा बिना त्यस्तो हामीहरूलाई कदापि हुन सक्दैन। त्यसैले यस्तो सद्गुरुको शरणमा हामी जबसम्म पुग्दैनौँ हाम्रो कल्याण छैन। बोलो भक्त वत्सल भगवानको।
जय हो।
सायद वरिपरि ठुलो भएर निकै उच्च स्थानमा बसेर सुन्यो भने स्वर्गका राजाले पनि त्यो स्थान सुन्यो भने उनले पनि 7 जन्मसम्म दरिद्र भएर बस्नुपर्छ अरे। त्यो भएको हुँदा अब तपाईँहरूको इच्छा हो। बोलो भक्त वत्सल भगवानको।
जय हो।
अब रह्यो के जितासन, आसनलाई जित्ने। अनि अर्को कुरो जिता श्वास हो भन्यो क्या, जिता श्वास हो। यो श्वासलाई पनि जित्नुपर्छ अरे। श्वासलाई ध्यान दिनु होला है। यो वास्तवमा श्वास भनेको हाम्रो मुखबाट जान्छ नि, नाकबाट जान्छ नि। यो श्वास पनि कुनै हामीले यस्तो तरिकाबाट रोक्ने काम गर्नुपर्छ र यो श्वासलाई रोक्ने एउटा प्राणायाम गर्नुपर्छ र यो श्वासलाई रोक्ने एउटा प्रक्रियामा जानुपर्छ र हामीहरू यो श्वासलाई रोक्ने चाहिँ एउटा के भन्छ नि प्रयास गर्दै जानुपर्छ अरे। यो श्वासलाई बिना पैसामा आएको त हो नि भनेर ए फास फास खोल्ने ल्याउने तान्ने फाल्ने होइन अरे। यसलाई चाहिँ एकदम चाहिँ हामीले पल्लेटी कसेर त्यो श्वासलाई जति रोक्न सकिन्छ त्यसलाई रोक्दै जाने अरे, रोक्दै जाने अरे, यतिसम्म रोक्ने अरे कि भित्रका नसा नसाहरू पनि फुलुन् अरे। बोलो भक्त वत्सल भगवानको।
जय हो।
अनि ती नसाहरू फुल्दै चडक चुडुक चडक चुडुक हुन्छ नि होइन, त्यसरी फुल्दै गएपछि अनि हामीले बेसरी यो श्वासबाट बाहिर फालिदिन्छौँ। श्वास प्रेसरले त्यो श्वास बाहिर जान्छ अनि प्रेसरले त्यो श्वास बाहिर गएपछि बाहिरको चाहिँ प्रेसरले भित्र अर्को श्वास आउने भयो। त्यसो हुँदा भित्रको जुन नराम्रो श्वास हो त्यो बाहिर गएर बाहिरको प्राकृतिकबाट आएको श्वास नै यो हाम्रो शरीरमा प्रवेश हुने भएको हुँदाखेरि त्यस्तो शरीरभित्र रहेका हजारौँवटा रोगका भाइरल आदिहरूलाई नष्ट गराउने शक्ति प्राणायामबाट छ। बोलो भक्त वत्सल भगवानको।
जय हो।
यो जय जयकार निदा जस्तो भयो नि त। बोलो भक्त वत्सल भगवानको।
जय हो।
एकादशी पनि होइन आज, बिस्तारै जय भनेको छ, न गए भने हो, न आए भने हो, न जय भने हो। बोलो भक्त वत्सल भगवानको।
जय हो।
अब यसरी जब चाहिँ श्वास मैले भनिहालेँ आसनलाई जित्नु, हे परीक्षित, परीक्षितलाई ज्ञान दिएको है, आसनलाई जित्नु, दोस्रो कुरो श्वासलाई जित्नु, अनि जिता सङ्ग हो। जिता सङ्ग भनेको सङ्गलाई जित्नु पर्यो क्या, नराम्रो सङ्गतलाई परास्त गरिदिएर सत्सङ्गमा आउनु पर्यो। अनि जितेन्द्रिय भनेको इन्द्रियलाई पनि जित्नु पर्यो कि ब्रह्मचर्य पालन गर्न सिक्नु पर्यो। बोलो भक्त वत्सल भगवानको।
जय हो।
यस्तो चारवटा प्रक्रिया हामीले लियौँ भनेदेखि परमात्मालाई प्राप्त गर्न साह्रै सरल बाटो यही चारवटा हो। त्यो चारवटा भनेको एउटा आसनलाई जित्नु, अर्को श्वासलाई जित्नु, अर्को सङ्गलाई जित्नु, अर्को इन्द्रियलाई जित्नु। र यस्तो प्रकारको परिस्थिति भयो भने जब मात्रै परमात्मालाई प्राप्त गर्न सहज हुन्छ अरे। र अब जब ध्यान गरेर बसेका बेलामा बोलो भक्त वत्सल भगवानको
जय हो।
जब यस्तो प्रकारको प्रक्रियाद्वारा हामीहरू ध्यानमा बसेर, यहाँलाई मैले ध्यानकै कुरा बताउँदैछु है अहिले, ध्यान दिनु होला। अनि ध्यानमा बसेर पुरै चाहिँ हामीले गुरु मन्त्र दिएको हुन्छ गुरुले, त्यो मन्त्रलाई लिने, जलहरू नजिकै राख्ने, अनि ध्यान गरेका बेलामा बडा चाहिँ उत्साहका साथमा तीन लोक 14 भुवनको कल्पना गर्ने। बोलो भक्त वत्सल भगवानको।
जय।
हरे मुरारी हे नाथ नारायण वासुदेव। हे नाथ नारायण हे मुकुन्द राधापते केशव वासुदेव। हे नाथ नारायण हे मुकुन्द राधापते केशव वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द राधापते केशव वासुदेव। श्याम नारायण हे मुकुन्द
वासुदेव।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। सबले भन्ने एक साथले।
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
जस्तो प्रकारले कपडाहरू हाम्रा मैलाउँछ, ती कपडालाई सफा गर्नको लागि परमात्माको नाम रूपी साबुन र सत्सङ्ग रूपी जल। जसरी कपडा मैलिन्छ, हामीले साबुन र पानी प्रयोग गरेर ती कपडाहरू सफा गरिन्छ। त्यो वास्तवमा कपडा त यो हामीले लाउने, फेर्ने, ल्याउने, किन्ने यो गरिरहन्छौँ, मैलाइरहन्छ, साबुन र पानी प्रयोग गरिरहन्छौँ, त्यसलाई श्रृङ्खला बनाइराखिन्छ। तर जब सच्चा कपडा के हो भन्दा देहरूपी कपडा हो। जसरी साबुन र पानीले त्यो कपडालाई चाहिँ सफा गरे झैँ यो देहरूपी कपडालाई पनि हाम्रो मैलिएको हुन्छ, यसलाई पनि साबुन र पानी प्रयोग गर्नुपर्ने हुन्छ। तर सच्चा सात्विक साबुन भनेको के भन्दा परमात्माको नाम रूपी साबुन हो। जल भनेको के हो त भन्दा भागवत भने श्रीमद् भागवत रूपी ज्ञान रूपी गङ्गा, श्रीमद् भागवत ज्ञान रूपी गङ्गा, परमात्माको नाम रूपी साबुन र ज्ञान रूपी गङ्गा, यो दुईटा कुरा प्रयोग गरियो भने मात्रै यो देहरूपी गङ्गा सफा हुन्छ। तब जब देहरूपी गङ्गा सफा हुन्छ तब सारा संसार हामी सफै सफा देखिन्छ। जब कुदृष्टि देख्नु, कुविचार देख्नु, अपमान देख्नु, ईर्ष्या देख्नु, डाहा देख्नु, निन्दा देख्नु, सारा कमजोरी कस्तो भन्दा देख्नुको कमजोरी हो, हेर्नुको कमजोरी होइन। बोलो भक्त वत्सल भगवानको। जसले भनिन्छ नखाइ गर, तर सकिन्न भनेदेखि यो अब त अहिले सबै चाहिँ के त भन्दा फलफुलका सबै विषादी इत्यादिमा सबै चाहिँ अङ्ग्रेजले विज्ञानले चमत्कार गर्दै, चमत्कार गरेपछि विज्ञानको मल बनाइदियो, विज्ञानको मल बनाएपछि त विज्ञानको मल बिना केही पनि नहुने नि भयो। नभएपछि त विज्ञानको मलमा त बल छैन त, त्यहाँ त धेरै चाहिँ भनौँ हामीलाई रोगै रोग पो छ त। बोलो भक्त वत्सल भगवानको।
जय हो।
अहिले संसारमा निरोगी मान्छे कोही पनि देख्न सकिँदैन। अनि 7 दिनको पुराण भनेर व्रत बसायो, 15 दिन चाहिँ लगो हस्पिटल चाहिँ गुवाहाटी पुर्याउने धर्म भयो। बोलो भक्त वत्सल भगवानको।
जय।
ए यहाँ आएर त राम्रा कुरा सुन्ने, यी सुनेका कुरालाई राम्ररी मनमा हामीले लिएर ओहो गुरुले भनेका कुरा यस्ता यस्ता कुरा हुन्, यो कुरा राम्रो रहेछ, यो कुरा नराम्रो रहेछ, यो कुरा गर्नु भन्छ राम्रो भन्छ, यिनै कुरा छानबिन गर्दै आफूले त्यस ज्ञानमाथि महाज्ञानमाथि आफू पुग्नु नै यो ठुलो चाहिँ एउटा भनौँ यसैलाई नै हामीले चाहिँ भनौँ धारणा गर्ने हो। तर त्यो अब यता सुनिरहन्छ, अनि सुनेपछि सुनो सुनो, अनि सुनिसकेपछि बिर्स्यो भने हामीले यसबाट पनि केही फल प्राप्त हुँदैन। त्यसो भएको हुँदा यति नै कुरा हो। हे राजा परीक्षित, के कुरा हो भन्दाखेरि संसार कल्याणका निमित्त पवित्र सोचद्वारा आत्मसन्तुष्टि हुनुको नाम हो भगवानको पूजा। के अरे? संसार प्राणीको कल्याणका निमित्त गरिएका कर्मद्वारा आत्मा सन्तुष्टि हुनुको नाम हो भगवानको पूजा, हरिको पूजा, कामाक्षको पूजा, सबैको पूजा, श्रीनारायणको पूजा। अनि अर्कोलाई कसैलाई निन्दा नगर्नु भनेको ठुलो व्रत। बोलो भक्त वत्सल भगवानको। त्यही दुईटा कुरा।
क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने, मेरी लगी श्याम संग प्रीत। क्या जाने कोई क्या जाने, ओ मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत, दुनिया क्या जाने। मुझे मिल गया मन का मीत, दुनिया क्या जाने। ओ मेरी लगी श्याम संग प्रीत, दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, दुनिया क्या जाने।
जय हो।
छवि रखी मैंने श्याम को जब से, छवि रखी मैंने श्याम को जब से, छवि रखी मैंने श्याम को जब से, भई बावरी मैं तो तब से, भई बावरी मैं तो तब से, बांधी प्रेम की डोर मोहन से, बांधी प्रेम की डोर मोहन से, नाता तोड़ा मैंने जब से। ये कैसी, ये कैसी, ये कैसी पागल प्रीत दुनिया क्या जाने। ये कैसी पागल प्रीत दुनिया क्या जाने। वो मेरी लगी श्याम संग प्रीत दुनिया क्या जाने। वो मेरी लगी श्याम संग प्रीत दुनिया क्या जाने। मोहन की सुंदर सूरतिया, मोहन की सुंदर सूरतिया, मोहन की सुंदर सूरतिया, मोहन की सुंदर सूरतिया, मन में बसायो मोहन मूरतिया, मन में बसायो मोहन मूरतिया। लोग कहे मैं भई बावरिया, लोग कहे मैं भई बावरिया, हो जाऊं अब तुम्हारे सावरिया। ये कैसी, ये कैसी, ये कैसी जोड़ी प्रीत दुनिया क्या जाने। ये कैसी जोड़ी प्रीत दुनिया क्या जाने। ओ मेरी लगी श्याम संग प्रीत दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत दुनिया क्या जाने। क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने। मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत दुनिया क्या जाने। मुझे मिल गया मन का मीत दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत दुनिया क्या जाने।
संग प्रीत दुनिया क्या जाने। क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने। मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत, दुनिया क्या जाने।
जय हो।
मुझे मिल गया मन का मीत, दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।